Welcome guys है। आज चाहिँ हाम्रो स्पेसली अहिले भान्चोकमा छौँ। अब हाम्रो टुर भनेको चाहिँ you can C घन्टाघर। आजको हाम्रो टुर भनेको चाहिँ आज चाहिँ हामी बसन्तपुरसम्म बसमा, अनि त्यहाँदेखि चाहिँ हाम्रो हाइकिङ ट्रेकिङ रुट छ हाम्रो आज चौकीसम्म। अनि मेन हाम्रो डेस्टिनेसन गुफा पोखरी। आजको टुर कहाँसम्म हो?
एम भनेको मुख्य हो, बी भनेको ब्लग्स होइन, पी भनेको आफै बुझ्नु होला। आजको हाम्रो भ्लग भनेको चाहिँ ठक्क हामी कहाँ भन्दाखेरि सर बसन्तपुरसम्म गाडीमा जाने हो। त्यहाँदेखि टक्क ट्रेकिङ हान्दै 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 हामी चाहिँ
बानिया टु हुनु खोज्दैछ यहाँ।
यहाँ होइन कमल होइन न मङ्गल, ए हाम्रो कमल मङ्गल साथी त
केटा हो।
साउथ मुभीको हिरोभन्दा कम छ र होइन?
होइन, नेपाली गेन्जी हो।
ए नेपाली गेन्जी, यहाँ सर्ट त कपाल पनि गेन्जी लाइट।
गेन्जी लाइट, गेन्जी लाइट, कुदेको कुदेको हिँड्नु कति।
र बसन्तपुरमा आइपुग्यो।
We are Basantapur.
हाम्रो लोकल साथी, हाम्रो लोकल साथी यता।
Welcome to PMV है सबैजनालाई। यो चाहिँ बसन्तपुर हो है। ल है गाइस।
लोकल, हाम्रो लोकल साथी डुलाउँदै।
ओहो रिचन सर, हेलो।
WhatsApp.
के भन्नु?
तिमी त नआउने होइन? तिमी त नआउने होइन?
के भनिदिनु पर्ने?
तिमी नआउने होइन यहाँ? अलिकति नाक खुल्ला चाहिँ। र सर हाम्रो कहाँसम्मको डेस्टिनेसन अरे?
हाम्रो चाहिँ आज हाम्रो मङ्गलबारेसम्म होइन सर?
हजुर हजुर।
मङ्गलबारे हुँदै हामी भोलि चाहिँ गुफा पोखरीको यात्रा बिहानै कति 5 बजे
बिहान 4:30मा उठेर 5 बजे हिँडिसक्यौँ।
हिँड्न सक्छौँ है।
हजुर हजुर।
अहिले त हामी बसन्तपुरको बजारदेखि माथि लाग्दैछौँ उकालो।
अब हाम्रो 4 देखि 5 घन्टाको यात्रा
बाटो छ है।
हाइकिङ पुरा सबै प्याकिङ साथ सबैजना यो। यहाँदेखि चाहिँ अब हाम्रो हाइकिङ स्टार्ट है गाइज होइन। अब यहाँदेखि चाहिँ हाम्रो हाइकिङ स्टार्ट सबैजना। What's up guys? के भयो? ए गाइज, ए ब्याकग्राउन्डमा हामी त अब हाइकिङ स्टार्ट। रोड बनिँदैछ गाइज।
घामहरू भने चाहिँ बन्द गरौँ।
किन?
हेलो।
नसुत्नु नसुत्नु, गाह्रो पर्छ।
नसुत्ने, यसरी बिस्तारै हिँड्दै जाने। नेटवर्क आयो। Video call, video call.
खोल न हौ, कस्तो।
केटाहरू लाग्दैछन् बाटो।
ओ यहाँ हो नि सर पिएफपीको यहाँदेखि स्टार्टिङ हो।
अन the top है ब्याकग्राउन्ड। ल स्टुडेन्ट अब
ल गाइस, welcome to हाम्रो रिचन सरको भ्लग है। सबैजना लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु है त।
I like it bad.
हे
I like it jungle. I like it rap.
पसिनाहरू सबै थाक होला।
ए म आइरहेछु। हेलो रिचन सर,
वाट्सएप है।
All good.
अब त्यो दामी दामी सिनहरू होइन, तर घाम आकाश खुल्ला हुने पनि क्या होइन सर।
होइन यो हिजो चाहिँ मौसम हिजो त्योभन्दा अघिल्लो दिनसम्म राम्रो थियो, आज यो नत्र आकाशमा एउटा बादल थिएन। ए यो चाहिँ के भयो भयो आज चाहिँ
ठिकै छ, केही छैन। उहाँ पुगेपछि चाहिँ राम्रो भ्युस भनेर अब प्रे गर्छौँ होइन।
होइन, यस्तो हो
भोलि राम्रो हुन्छ।
आज पुगेर गयो भने।
गाइजहरू अब you can see the view है, दामी छ। गाडीमा आउनुभयो भने चाहिँ अब त्यस्तै हो, बाइक बाटो हेऱ्यो हुनुहुन्छ, अफ रोड हाइकिङ दामी छ। गुराँस फुलेको बेला गुराँसै गुराँस दामी छ। यहाँदेखि हाइकिङ ट्रेकिङ रुट दामी छ। पर देख्न सक्नुहुनेछ हिँड्दै गएको गाइसहरू हामी जस्तै हुन्छ केटाहरू। गाइस you can C ब्याकग्राउन्डमा हेर्नुहोस्, त्यो दामी बब्बाल यार, दामी मजा। केटाहरू वा दामी। म चाहिँ उता जानुपर्ने त्यो के अरे यहाँनिर।
होइन, पाण्डालाई हालत हानिदिनुपर्छ नि।
दामी। पछाडि ग्राउन्ड लेभल ओए झन्डै यहाँदेखि सिधै दामी।
गाइज हामी आज स्लिपिङ सेल्फीमा छौँ।
ल भन न, इन्ट्रोडक्सन। ल इन्ट्रोडक्सन देऊ न।
हाम्रो मोडल रिवाज ज्याकेट लाएर आउनुभयो।
हामी कहाँ छौँ आज?
अनि अर्को ल इन्ट्रोडक्सन। म
हामी जङ्गलमा छौँ। हाम्रो हुनुहुन्छ यता मालदिप्स, यता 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 सागर सर, यता के पो जर्मन स्पेन सर, यता कवि सर हुनुहुन्छ हाम्रो कवि सर, यता
स्पेन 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 ए जर्मन स्पेन दुइटै हो।
उठाइदियो, उठिदेऊ, उठिदेऊ कवि सर,
ए कवि, यता मलाई यता कवि अलि देखाउ। यता हाम्रो मङ्गल सर हुनुहुन्छ,
यता
उठ्दे चिन्छ त,
हाम्रो रिचन सर क्यामेराम्यान, हाम्रो प्रेसिडेन्ट, हाम्रो पूजन सर।
उठिदेऊ, उठिदेऊ,
यहाँ ए उठ न हो, यता असिम।
उठ, उठ न है।
हामी आज यो अर्थ सुन्नुहोस्,
युनेस असिम र तिम्रो खोइ, असिम र तिम्रो यहाँ चाहिँ को हुनुहुन्छ?
म चाहिँ को हो?
ए असिम, हाम्रो असिम हाम्रो
यहाँ चाहिँ को हुनुहुन्छ? यहाँ चाहिँ को हुनुहुन्छ? यहाँ चाहिँ
बाटो मुनिको फुल।
मित्र। हामी भनेको आज यो अर्थलाई छोडेर अर्थ र यो स्काईको बिचमा छौँ। यो स्लिपिङ सेल्फी हामी
त्यसलाई के भन्छ? त्यसलाई के भन्छ?
Guys drone shot, drone shot है गाइस, ड्रोन सट है।
त्यहाँ छन् ड्रोन
ओ यो त 360 ड्रोन सट। ल दामी यार, बब्बाल बब्बाल यार है।
लगभग गाइज अब हामी चाहिँ मङ्गलबारे आइपुग्न लाग्यौँ होइन। गाइसहरू ब्याकग्राउन्ड दामी छ, तर आकाश खुलेको भए चाहिँ मजा आउँथ्यो यार। उयो पुजी सर, आकाश खुलेको भए चाहिँ दामी हुन्थ्यो यार, मजा आउँथ्यो। अलिक आकाश नखुलेर त्यही गिद्दी भयो। My lord.
त्यसै त्यसै कस्तो
भएको सागर
केटाहरू भोक लागेर खाजा खाएको अवस्था। Break time,
खाजा खाने पनि वातावरण छैन my lord.
Break time.
हग्दा पनि
हाम्रो के अरे रत्न पार्कको गेन्जी, यो गेन्जी सर
ओए म ओए मङ्गलको पनि एउटा फोटो खिचेर नेपाली गेन्जी भनेर ट्रोल बनाइदिए हुन्छ त।
नेपाली गेन्जी।
कमेन्ट गर नेपाली गेन्जी।
विराज भट्ट अरे, देशी लाइनको विराज भट्ट अरे हौ यो हाम्रो।
रिवाज चाहिँ
यहाँनिर झन् ब्लगर हाम्रो यो दामी दामी बबाल बबाल। घाम नलागोस् दिइरह क्या। म पनि के अरे तिमीले भनेको अरे घाम नलागोस् भन्थ्यो अरे। मेरो माया लाग्छ भने नबोलाउ भेट्न शून्यता मायाको कुरा गर्ने बेकार भो।
अहिले गुफामा नि यो लकडाउनले गरेर कस्तो छ भने मान्छेहरू धेरै छ होइन प्याक। किन भन्छौ अब भने होइन, हामी भनेको एकछिन बिचमा भेट पाउँछौँ क्या, त्यस्तो हो क्या। तर त्यो पनि अब गर्नुपर्छ भन्नुपर्छ।
अब त्यही हामी आजको फाइनल डेस्टिनेसन मङ्गलबारेतिर आइपुग्न आँट्यौँ। आजको हाम्रो फाइनल डेस्टिनेसन छ आज त्यहीँनिर बिताइने लोकल सोकल सुप अनि बार्बिक्यू के के हुन्छ होइन टक्कसँगले अनि भोलि हामी बिहान भोलि त्यही दिनभरि गुफा पोखरीतिर हिँड्छौँ। डे वानको चाहिँ यस्तै छ बाटोहरू। डे टू चाहिँ अब गुफा पोखरी, अनि डे थ्रीमा हामी बसन्तपुरतिर झर्छौँ अनि त्यही बस्छौँ एक दिन बसन्तपुर। अनि लास्ट डे चाहिँ फोर्थ डेमा चाहिँ हामी ब्याक टु होम गाइस।
दह्रो बनाए दह्रो त हुन्छ नउ गर त है, नर्मल ऊ अन्त छोडिदेऊ न।
आयो हाम्रो डेस्टिनेसन।
ऊ त्यो त्यति छ नि सागर मङ्गल, त्यहाँदेखि त्यति नै पत्रिका जान्छ कि यहाँदेखि त्यति नै हो। त्यो चौकी हो, यो पतिरको चौकी हो, त्यहाँबाट भने 35 मिनट छ।
अब कतिवटा टर्निङ बाँकी छ?
दुईवटा टर्निङ बाँकी छ।
लास्ट हो,
हो यस्तो जाने, सिधै जाने, ऊ पर पुगेर एउटा टर्निङ हान्ने अनि एउटा टर्निङ हान्ने, ठ्याक्कै पुगिन्छ। अलिकति सिधा जाने।
लास्ट नै हो नि होइन?
मान्छे नगोटेको धेरै भएछ केटा।
यो लास्ट टर्निङ अरे युनिसले भनेको। अब हेर
मान्छेहरू उता त्यहाँ देखेर त्यो डाँडा एक टर्निङ ठ्याक्कै पुगिन्छ के मान्छे त्यत्रो देखाउँदै थियो।
लास्ट टर्निङ है गाइस।
होइन होला हो।
यताबाट जान्न।
छाड न ब्याकग्राउन्ड गाइस, हेर्न सक्नुहुन्छ बादल दामी। मेरो एउटा ड्रिम त यस्तो टक्क तल तल बादल दामी, कसम बब्बाल। I enjoying man, दामी छ। जस अलिकति अझै आकाश खुल्ला होइन, यो रातो हुनुपर्ने होइन, दामी। अब होप भोलि र पर्सिमा एउटा चाहिँ भेट्छु कि भन्ने आशा छ। अब आइपुग्न लागौँ हाम्रो आजको डेस्टिनेसन। अहिले कति बज्यो भने एकछिन हेरिदिन्छु। ओइ केटा हो, अहिले कति बज्यो? 6 बज्नु आँट्यो? 6 बज्नु आँटेछ गाइस। कति? 5:05। ल ठिक छ। फाइनली गाइस, फाइनली आइपुग्यो मङ्गलबारे। केटाहरू कहाँ गयो? कहाँ छन् केटाहरू? कहाँ गयो? म त हराएँ त केटा हो। यहाँ हो है, कहाँ हो है? यो हाम्रो स्पट।
यहाँ चक्लेटै भेट्छ।
खाजा मात्रै खाने यहाँनिर। म खाजा निकाल्न आँटेको।
खाजा मात्रै खाने हो?
यहाँ खाजा खाने अनि हामी बस्नु खाना खानु पर्यो।
चारों तरफ कोहरा ही कोहरा। हात्ती। के अरे? खोइ जाडो भयो। बाटो पनि टायर्ड। के छ हाल खबर?
कति टायर्ड।
होइन 1080 60 भनेको बेस्ट हो।
के छ हौ हाम्रो गाइस?
मेरो मोबाइल छ, मैले हालेको छुइनँ।
Handsome guys, oh handsome guys, handsome. ओ के छ हौ ह्यान्डसम? ओ ह्यान्डसम।
मङ्गलबारेमा छौँ, अर्थात् गुफा पोखरी र चौकीको बिचमा।
अनि आजको यात्रा कस्तो रह्यो?
आजको यात्रा दुःखदायी रह्यो, तर रमाइलो पनि भयो, भन्नुपर्छ।
रमाइलो चाहिँ कस्तो प्रकारको रमाइलो?
रमाइलो कस्तो प्रकारमा भन्दा हाम्रो स्लिपिङ सेल्फीदेखि लिएर अब अरू अन्य कुराहरू छन्, त्यसलाई म खुलाउन चाहिनँ अहिले।
तपाईँले अब जिन्दगीमा फेरि चान्स पाउनुभयो भने यस्तो ट्रिप लिनुहुन्छ कि हुँदैन?
म यस्तो ट्रिपहरू लिनु म धेरै नै लिन्छु, म नलिने भन्ने म आत्तिएको छुइनँ।
हजुर
ओ तिनजना अट्दैन क्या यहाँ ओइ, साँच्चै तिनजना अट्दैन।
अहिले जाडो भने तान्ने राति लाग्ने खोज्दै बस्छ नि। ओइ झन्डु बाम कोसँग छ?
सागर।
झन्डु बाम मलाई झन्डु बाम झन्डु बाम।
सागर। सागर।
ओइ।